योगीको आत्मकथा अध्याय ४३को भाग २, श्री युक्तेश्वरजीको पुनरुत्थान। कारण जगतवासीहरूलाई यो कुरा थाहा छ कि न त स्थूल जगत मूलतः विद्युत अणुबाट बनेको छ, न त सूक्ष्म जगत मूलतः प्राण अणुबाट बनेको छ। अपितु यी दुवै नै जगत ईश्वरीय विचार तत्त्वको सूक्ष्मतम कणिकाहरूद्वारा बनेका छन्, जसलाई मायाले अर्थात् सापेक्षताको नियमले खण्डित र विघटित गरिदिएको छ। मायाको भूमिका स्पष्टता सृष्टिलाई स्रष्टाबाट छुट्याउनु नै हो। कारण जगतमा वास गर्नेवाला आत्माहरू परस्पर एकअर्कालाई आनन्दमय परमतत्त्वको पृथक पृथक बिन्दुहरूको रूपमा चिन्दछन्। उनीहरूको वरपर केवल उनीहरूका विचारहरूबाट उत्पन्न कुराहरू मात्रै हुन्छन्। कारण जगतवासी आफ्नो शरीरहरू र विचारहरूको बीचमा केवल कल्पनाहरूको भेद मात्रै देख्ने गर्छन्। जसरी कुनै मनुष्य आफ्नो आँखा बन्द गरेर आफ्नो मनको आँखाले दीप्तिमान उज्जवल प्रकाश या फिक्का निलो प्रकाशलाई फिक्का निलो आभा देख्न सक्छ, त्यसै गरेर कारण जगतवासी आफ्नो विचार मात्रले शब्द, स्पर्श, रस, रूप, गन्धको अनुभव गर्न सक्छन्। विराट मनको बलद्वारा उनीहरू कुनै पनि वस्तुको सृजन गर्न सक्छन् या त्यसको विलय पनि गर्न सक्छन्। कारण जगतमा मृत्यु र पुनर्जन्म केवल विचारमै मात्र हुन्छ। कारण शरीरी जीवहरूको आहार केवल चिरनूतन ज्ञान अमृत हो। उनीहरू शान्तिको झरनाबाट पान गर्छन्, अनुभूतिहरूको पथरहित भूमिमा विचरण गर्छन् र परमानन्दको अनन्त सागरमा तैरिन्छन्। उनीहरूका उज्जवल विचार देह परमतत्त्वका बनेका कोटि कोटि ग्रहहरूलाई, नवजात ब्रह्माण्डहरूको बुलबुलाहरूलाई, ज्ञान ताराहरूलाई, अनन्तको हृदय रूपी आकाशमा फैलिएका विविध रंगीन स्वर्णिम रंगछटाहरूलाई तीव्रताले पछाडि छोड्दै अगाडि निस्किन्छन्। कारण जगतमा वास गर्नेवाला अनेक जीव हजारौं वर्षसम्म त्यहीँ बस्छन्। परमानन्दको गहिराईहरूमा अधिकाधिक उत्रेर जब आत्मा पूर्णतः मुक्त हुन्छ, तब ऊ आफ्नो सानो कारण शरीरबाट बाहिर निस्केर सम्पूर्ण कारण जगतको विशालतालाई व्याप्त गर्छ। विचारहरूका भिन्न भिन्न भंवर, शक्ति, प्रेम, इच्छा, आनन्द, शान्ति, अन्तर्ज्ञान, स्थैर्य, आत्मसंयम र एकाग्रताको सम्पूर्ण वैशिष्ट्य प्राप्त लहरहरू सदा आनन्दबाट उर्लिने परमानन्द सागरमा विलीन हुन्छन्। तब आत्मालाई आफ्नो आनन्दको अनुभूति चैतन्यको एउटा विशिष्ट लहरको रूपमा गर्नु पर्दैन, अपितु ऊ सनातन हास्य रोमाञ्चक ढुकढुकीको लहरहरूबाट युक्त सम्पूर्ण ब्रह्मसागरमै विलीन हुन्छ। जब आत्मा तीन शरीरहरूको कोषबाट बाहिर निस्कन्छ, तब ऊ सापेक्षताको नियमद्वारा या मायाबाट सधैँका लागि मुक्त भएर अवर्णनीय शाश्वत अस्तित्वलाई प्राप्त गर्छ। हेर यो सर्वव्यापकताको पुतली, यसका प्वाखहरूमा सूर्य, चन्द्र र तारा जडित छन्। परम तत्त्वका साथ एक रूप हुनेवाला आत्मा ईश्वरको सृष्टि स्वप्नको आनन्दमा मत्त भएर प्रकाशविहीन प्रकाश, अन्धकारविहीन अन्धकार, विचारविहीन विचारको प्रान्तमा एक्लै बस्छ। आश्चर्यचकित भएर मैले एक्कासी भने, आखिरीमा आत्मा मुक्त भयो। गुरुदेवले निरन्तरता दिँदै भन्नुभयो, जब कुनै आत्मा तीन देह घटहरूबाट बाहिर निस्कन्छ, तब ऊ आफ्नो अस्तित्वलाई नगुमाइकन अनन्त परम तत्त्वका साथ एक हुन पुग्छ। ईसा मसीहले ईसाको रूपमा जन्मिनुभन्दा पहिला नै यो अन्तिम मुक्ति प्राप्त गरिसक्नु भएको थियो। आफ्नो अतीतका तीन अवस्थाहरूमा, जसको प्रतीक स्वरूप आफ्नो इहलौकिक जीवनमा मृत्यु र पुनरुत्थानका बीच उहाँले 3 दिनको अनुभव गर्नुभयो, उहाँले परम तत्त्वका साथ पूर्णतः एक रूप हुने शक्ति प्राप्त गरिसक्नु भएको थियो। अविकसित मनुष्यहरूलाई तीन शरीरहरूबाट बाहिर निस्कनको लागि पृथ्वीमा र सूक्ष्म जगतमा तथा कारण जगतमा असंख्य जन्म लिनुपर्छन्। यो अन्तिम मुक्ति प्राप्त गर्नेवाला सिद्धले चाहेमा अन्य व्यक्तिहरूलाई ईश्वरसम्म पुर्याउनको लागि पृथ्वीमा अवतार लिएर आउन सक्छ या म जस्तै सूक्ष्म जगतमै निवास गर्न सक्छ। त्यहाँ वास गर्नेवाला उद्धारक त्यहाँका व्यक्तिहरूका कर्महरूको केही बोझ आफ्नो माथि लिएर सूक्ष्म जगतमा उसको पुनर्जन्मको चक्रलाई समाप्त गर्नमा र सधैँका लागि कारण जगतबाट निस्किनमा त्यसको सहायता गर्दछ। या फेरि मुक्त भएको आत्मा कारण जगतमा प्रवेश गरेर त्यहाँका जीवहरूको कारण शरीरमा निवासको अवधिलाई कम गरेर पूर्ण मुक्ति पाउनमा सहायता गर्न सक्छ। मैले भने, हे पुनरुत्थित आत्मन, म ती कर्महरूको विषयमा अझ जान्न चाहन्छु जो जीवहरूलाई तीन जगतहरूमा फर्केर आउनको लागि बाध्य पार्छन्। योगानन्दजी भन्नुहुन्छ, मेरो मनमा विचार आइरहेको थियो कि म सदाका लागि आफ्नो सर्वज्ञ गुरुका वचनहरूलाई सुनि नै रहूं। पृथ्वीमा उहाँको जीवनको दौरान मैले कहिले पनि उहाँसित यति धेरै ज्ञान एकैपटकमा आत्मसात गर्न सकेको थिइनँ। अहिले पहिलो पटक जीवन र मृत्युको शतरञ्जको गूढ अन्तरालहरूको सुस्पष्ट र निश्चित ज्ञान मलाई भइरहेको थियो। मेरा गुरुदेवले आफ्नो आह्लादक आवाजमा भन्न सुरु गर्नुभयो, जब मनुष्यका सबै भौतिक कर्महरूको अर्थात् उसको सम्पूर्ण इच्छा वासनाहरूको पूर्ण नाश हुन्छ, तब ऊ सूक्ष्म जगतमा अखण्ड रूपले वास गर्न सक्छ। सूक्ष्म जगतमा दुई प्रकारका जीव बस्छन्। जुन जीवहरूको पृथ्वीलोकसँग सम्बन्धित कर्म अझै शेष हुन्छन् र यसका लागि जसलाई आफ्नो कर्महरूको ऋण चुकाउनको लागि स्थूल शरीर धारण गर्नै पर्छ, उनीहरूलाई मृत्यु उपरान्त सूक्ष्म जगतको स्थायी निवासी भन्न सकिन्छ, तर त्यहाँको अधिष्ठित वासी भन्न सकिँदैन। जुन जीवहरूको पृथ्वीसँग सम्बन्धित कर्म अझै समाप्त भएका हुँदैनन्, उनीहरू सूक्ष्म जगतमा मृत्यु भइसकेपछि सृष्टि परिकल्पनाको उच्च कारण जगतमा प्रवेश पाउन सक्दैनन्। उनीहरूलाई स्थूल र सूक्ष्म जगतको बीचमा मात्रै बारम्बार आवागमन गर्नुपर्छ र क्रमबद्ध रूपले उनीहरूलाई 16 स्थूल तत्त्वबाट बनेको स्थूल शरीरको तथा 19 सूक्ष्म तत्त्वबाट बनेको सूक्ष्म शरीरको बोध रहन्छ। तथापि आफ्नो प्रत्येक स्थूल शरीरको निधनपछि पृथ्वी लोकबाट आउनेवाला अविकसित जीव अधिकांश समय मृत्यु निद्राको गहिरो मूर्छामा नै हुन्छ। स्थूल सूक्ष्म जगतको उसलाई लगभग कुनै बोध हुँदैन। स्थूल जगतमा यस प्रकारको विश्रान्तिपछि यस्तो जीव अगाडिको शिक्षा ग्रहण गर्नको लागि फेरि स्थूल जगतमा फर्किन सक्छ र बारम्बार आवागमनका द्वारा बिस्तारै बिस्तारै उसलाई सूक्ष्म लोकको परिचय हुन थाल्छ। अर्कोतिर सूक्ष्म जगतको सामान्य वासी या लामो समयदेखि त्यहाँ प्रस्थापित भइसकेका निवासी ती जीवहरू हुन् जुन पृथ्वीसँग सम्बन्धित चाहना वासनाहरूसित सधैँका लागि मुक्त भइसकेका हुन्छन् र उनीहरूलाई पृथ्वीको निकृष्ट स्पन्दनहरूमा फर्केर गइरहन आवश्यकता हुँदैन। यस्ता जीवहरूका लागि केवल सूक्ष्म र कारण जगतका कर्महरूको क्षय गर्नु मात्र बाँकी रहन्छ। सूक्ष्म जगतमा मृत्यु भएपछि यी जीव सूक्ष्म जगतभन्दा पनि अनन्त गुणा सूक्ष्म र सुन्दर कारण जगतमा पुग्छन्। विधिका विधानद्वारा निर्धारित निश्चित अवधि पूरा भएपछि सूक्ष्म जगतका आफ्ना बचेका कर्म काट्नको लागि यी उन्नत जीवहरूको हिरण्य लोक या सूक्ष्म जगतको कुनै तत्सम उच्च लोकमा नयाँ सूक्ष्म शरीरमा पुनर्जन्म हुन्छ। यसपछि श्री युक्तेश्वरजीले भन्नुभयो, छोरा, तिमीले अब यो कुरा राम्ररी बुझिसकेका होलाउ कि ईश्वरको आज्ञाद्वारा नै मेरो पुनरुत्थान भएको हो र यो पुनरुत्थान विशेष गरेर ती आत्माहरूको उद्धार गर्नको लागि भएको हो जो कारण जगतबाट फर्केर सूक्ष्म जगतमा पुनर्जन्म धारण गर्छन्। ती आत्माहरूका लागि होइन जो पृथ्वी लोकबाट सूक्ष्म जगतमा आउँछन्। पृथ्वी लोकबाट आउनेवाला जीवहरूलाई पृथ्वीसँग सम्बन्धित कर्म यदि बचेका छन् भने उनीहरू हिरण्य लोकको समान कुनै पनि अति उच्च लोकसम्म पुग्न सक्दैनन्। जसरी पृथ्वीका अधिकांश व्यक्तिहरूले ध्यानद्वारा प्राप्त हुनेवाला अन्तर्दृष्टिद्वारा सूक्ष्म जगतमा जीवनका उच्चतर सुख र लाभहरूलाई चिन्न सिकेका छैनन्, फलस्वरूप मृत्युपछि पृथ्वीका सीमित निकृष्ट सुखहरूमा फर्किआउने उनीहरूको इच्छा रहन्छ। त्यसै गरेर सूक्ष्म जगतमा पनि वास गर्नेवाला अनेक जीव आफ्नो सूक्ष्म शरीरको विघटनको बेला कारण जगतको आध्यात्मिक आनन्दको उच्च अवस्थाको कुनै कल्पना गर्न सक्दैनन् र त्यसको तुलनामा सूक्ष्म जगतको स्थूल एवं निकृष्ट सुखमा आफ्नो विचार केन्द्रित राख्ने हुनाले त्यस सूक्ष्म जगतमै फर्किनको लागि लालायित रहन्छन्। यस्ता जीवहरूका लागि सूक्ष्म जगतमा मृत्यु भइसकेपछि त्यस कारण जगतको भावलोकहरूमा अखण्ड वास गर्न सक्नको लागि जो विधाताद्वारा केवल एउटा मसिनो पर्दाद्वारा मात्रै छुट्टिएको छ, सूक्ष्म जगतसँग सम्बन्धित अत्यन्त भारी कर्महरूलाई त्यहाँ पुग्नको लागि काट्न अत्यन्त आवश्यक हुन्छ। कारण जगतमा कुनै पनि जीव तब मात्र सधैँको लागि बस्न सक्छ जब आँखाहरूलाई सुखद लाग्नेवाला सूक्ष्म जगतका कुनै पनि सुखको उसमा कुनै चाहना बाँकी रहँदैन, जसले उसलाई सूक्ष्म जगतमा फर्केर आउने लोभ देखाउन सकोस्। अर्थात् त्यहाँ कारण जगतसँग सम्बन्धित कर्महरूलाई काट्ने कार्यलाई पूरा गर्दै, अर्थात् सबै पुराना इच्छा वासनाहरूको बिउहरूलाई पूर्ण रूपले नष्ट गर्दै घटमा बन्द भएको आत्मा अज्ञानका तीन ढक्कनहरूमध्ये आखिरी ढक्कनलाई पनि फ्याँकिदिन्छ र कारण शरीर रूपी आखिरी घटबाट बाहिर निस्केर परम तत्त्वमा विलीन हुन्छ। अब तिमीले बुझ्यौ? गुरुदेवले अत्यन्त मधुर मुस्कानका साथ सोध्नुभयो। हजुर, हजुरको कृपाले मैले बुझेँ गुरुदेव। योगानन्दजी भन्नुहुन्छ, म आनन्द एवं कृतज्ञताले आश्चर्यचकित भएको थिएँ। उहाँ भन्नुहुन्छ, न त कुनै गीतद्वारा न त कुनै कथाद्वारा मैले पहिला कहिले यस्तो प्रेरणाप्रद ज्ञान प्राप्त गरेको थिएँ। हिन्दू शास्त्रहरूमा कारण जगत र सूक्ष्म लोकहरूको तथा मृत्युका तीन शरीरहरूको उल्लेख त गरिएको छ, तर शास्त्रहरूका ती पाना कति आफ्ना पहुँचबाट बाहिर र अर्थहीन लाग्दछन् मेरा पुनरुत्थित गुरुदेवको जीवन्त वर्णनका सामु। उनका लागि साँच्चीकै कुनै यस्तो क्षेत्र बाँकी रहेन जहाँ गएर कोही फर्कन सक्दैन। मेरा गुरुले अगाडि भन्नुभयो, मनुष्यका तीन शरीरहरूको अन्तर्व्याप्ति उसको विविध प्रकृतिको माध्यमद्वारा अनेक प्रकारले अभिव्यक्त हुने गर्छ। पृथ्वीमा जागृत अवस्थामा मनुष्यलाई आफ्ना यी तीन माध्यमहरूको धेर थोर बोध रहन्छ। जब ऊ शब्द, स्पर्श, रस, रूप, गन्धका इन्द्रिय सुखहरूको प्राप्तिको प्रयास गरिरहन्छ, तब ऊ मुख्यतः आफ्नो जड शरीरको माध्यमद्वारा कार्य गरिरहेको हुन्छ। कल्पना गर्ने बेला या चाहना गर्ने बेला ऊ मुख्यतः आफ्नो सूक्ष्म शरीरको माध्यमद्वारा कार्य गरिरहेको हुन्छ। जब ऊ आत्मचिन्तन या ध्यानको गहिराईमा डुब्की लगाउँछ, त्यसबेला ऊ आफ्नो कारण शरीरको माध्यमबाट कार्य गरिरहेको हुन्छ। जुन मनुष्य बारम्बार आफ्नो कारण शरीरसित सम्पर्क गर्नको अभ्यस्त हुन्छ, उसैको मनमा दिव्य प्रतिभाका विराट विचार आउने गर्छन्। यस अर्थमा मोटो रूपले भन्नुपर्दा कुनै व्यक्तिलाई भौतिकवादी मनुष्य, स्फूर्तिवान मनुष्य या प्रतिभाशाली मनुष्यको रूपमा वर्गीकृत गर्न सकिन्छ। मनुष्य प्रत्येक दिन लगभग 16 घण्टासम्म आफ्नो जड माध्यमका साथ एकरूप भएर बस्छ। त्यसपछि ऊ सुत्छ र यसमा यदि उसले सपना देख्छ भने त्यसबेला ऊ आफ्नो सूक्ष्म शरीरका साथ एकरूप रहन्छ र सूक्ष्म जगतवासीहरू जस्तै बिना कुनै प्रयास कुनै पनि वस्तुको सृष्टि गर्न सक्छ। यदि मनुष्यको निद्रा गहिरो र स्वप्नरहित भयो भने ऊ थुप्रै घण्टासम्मको लागि आफ्नो चेतनालाई, आफ्नो अहमभावलाई आफ्नो कारण शरीरमा स्थानान्तरित गर्न सक्छ। यस्तो निद्राले मनुष्यमा नयाँ शक्तिको सञ्चार गरिदिन्छ। स्वप्नद्रष्टा व्यक्ति आफ्नो कारण शरीरसित नभएर सूक्ष्म शरीरसित मात्र सम्पर्क गर्न सक्छ। उसको निद्रा पूर्णतः नयाँ शक्तिको सञ्चार गराउन सक्दैन। अर्थात् जसले सपना देख्छ उसले नयाँ शक्तिको सञ्चार प्राप्त गर्न सक्दैन। जब श्री युक्तेश्वरजी यो सबै प्रेमपूर्ण आख्यान गरिरहनु भएको थियो, त्यसबेला म प्रेमका साथ उहाँलाई हेरिरहेको थिएँ। मैले भने, हे दिव्य गुरुदेव, तपाईँको यो शरीर ठ्याक्कै त्यस्तै देखिँदैछ जस्तो यो त्यसबेला देखिँदै थियो जब पुरी आश्रममा आखिरी पटक म यसको सामु रोएको थिएँ। हो, मेरो यो नयाँ शरीर त्यस पुरानो शरीरको बिल्कुल तत्सम प्रतिरूप हो। म आफ्नो इच्छा अनुसार जति बेला पनि यस शरीरलाई साकार अथवा विसर्जन गर्न सक्छु र पृथ्वीमा आफ्नो निवासको तुलनामा यो अझ धेरै पटक गर्दछु। यस शरीरलाई तुरन्तै विसर्जित गरेर म अब प्रकाशको माध्यमद्वारा तत्काल एक लोकबाट अर्को लोकमा पुग्छु या सूक्ष्म जगतबाट कारण जगतमा या स्थूल जगतमा पनि पुग्छु। गुरुदेव मुस्कुराउनु भयो। उहाँले भन्नुभयो, जसरी आजकल तिमी यस्तो तीव्रताले यहाँबाट त्यहाँ गइरहेका छौ, तर तिमीलाई मुम्बईमा खोज्न मलाई कुनै दिक्कत भएन। ओह गुरुदेव, तपाईँको मृत्युमाथि म यति गहिरो शोक गरिरहेको थिएँ। हेर न, मेरो मृत्यु भएकै छैन नि। यसमा केही परस्पर विरोधाभास छैन। श्री युक्तेश्वरजीको आँखामा प्रेम र मनोरञ्जनको चमक देखा पर्यो। उहाँले फेरि भन्न सुरु गर्नुभयो, पृथ्वीमा तिमी केवल सपना देखिरहेका थियौ र त्यस पृथ्वीमा तिमीले मेरो स्वप्न शरीरलाई देखेका थियौ। पछि त्यस स्वप्न शरीरलाई तिमीले समाधि दियौ। अब त्योभन्दा पनि सूक्ष्म मेरो यो मासुको शरीर जसलाई तिमी देखिरहेका छौ, र अहिले पनि जसलाई तिमीले यति कसेर आफ्नो पाखुरामा बाँधेका छौ, ईश्वरको पृथ्वी भन्दा धेरै सूक्ष्म एउटा अर्को लोकमा पुनरुत्थित भएको छ। कुनै दिन यस सूक्ष्म शरीरको र त्यस सूक्ष्म शरीरको पनि अन्त हुनेछ। यो पनि सदाको लागि होइन। सपनाका सबै बुलबुलाहरूलाई जागृतिको एउटा अन्तिम स्पर्शद्वारा फुट्नु पर्छ। छोरा योगानन्द, सपना र सत्यको बीचको भेदलाई बुझ। योगानन्दजी भन्नुहुन्छ, यस वेदान्ती पुनरुत्थानको विचारले म आश्चर्यले भरिएँ। मलाई आफैमाथि लाज लागेर आयो कि मलाई पुरीमा गुरुदेवको निष्प्राण शरीरलाई देखेर उनीमाथि दया आएको थियो। बल्ल मैले बुझ्न सकेँ कि मेरा गुरुदेव सधैँ ईश्वरमा जागृत रहनुहुन्थ्यो र उहाँको लागि पृथ्वीमा उहाँको जीवन एवं मृत्यु तथा त्यसपछिको उनको यो पुनरुत्थान सृष्टिको विराट स्वप्नमा ईश्वरको कल्पनाहरूको खेलभन्दा बढी केही थिएन। अब मैले तिमीलाई आफ्नो जीवन, मृत्यु र पुनरुत्थानको वास्तविकताहरू बताइदिइसकेको छु योगानन्द। मेरा लागि अब शोक नगर, अपितु ईश्वरको स्वप्नमा रचित मनुष्यहरूको यस पृथ्वीबाट ईश्वरको स्वप्नमा नै रचित सूक्ष्म शरीरधारी आत्माहरूको एउटा अन्य लोकमा मेरो पुनरुत्थानको यो कथा सबैलाई भन। यसद्वारा संसारको दुःखग्रस्त मृत्युको भयबाट पीडित स्वप्नद्रष्टाहरूको हृदयमा नयाँ आशाको सञ्चार हुनेछ। हुन्छ गुरुदेव। गुरुदेवको यस पुनरुत्थान देखेर मलाई मिलेको यो आनन्द म एकदमै स्वेच्छापूर्वक स्वयं अरूहरूलाई बाँड्नेछु। गुरुदेवले भन्नुभयो, पृथ्वीमा मेरो मानदण्ड यति उच्च थिए कि अधिकांश व्यक्तिहरूको प्रकृतिका लागि ती अति कष्टदायक थिए। प्रायः म तिमीलाई आवश्यकता भन्दा धेरै गाली गर्ने गर्दथे। तिमी मेरो कसौटीमा पास हुन सक। मेरो सबै गालीका बदलाको बीचबाट तिमी मेरो सबै खाले परीक्षामा पास भयो। मैले गरेका सबै डाँट फटकारको बादलहरूको बीचबाट तिम्रो प्रेम सधैँ चम्की नै रह्यो। अब म कहिल्यै आफ्नो दृष्टि कठोर पार्ने छैन। अब म तिमीलाई कहिल्यै गाली गर्ने छैन। आफ्नो महान गुरुको गालीको अभाव मलाई एकदमै खलिरहेको थियो। उहाँको हरेक फटकार मेरो लागि सुरक्षा कवच बनिसकेको थियो। मैले भने, परम पूज्य गुरुदेव, मलाई लाख पटक गाली गर्नुहोस्, मलाई अहिले नै गाली गर्नुहोस्। उहाँले भन्नुभयो, अब म तिमीलाई कहिले पनि गाली गर्दिन। उहाँको दिव्य आवाजमा गम्भीरता थियो, तर त्योभन्दा पनि हास्यको झलक थियो। ईश्वरको माया स्वप्नमा जबसम्म तिमी र म बेग्ला बेग्लै देखिनेछौँ, तबसम्म हामी दुवै एकसाथ मुस्कुराइरहनेछौँ। अन्ततः हामी दुवै एक भएर विराट परमात्मामा विलीन हुनेछौँ। तब हाम्रो मुस्कुराहट उसको मुस्कुराहट हुनेछ र हाम्रो संयुक्त आनन्द गीत ईश्वरका साथ तालमेल राख्नेवाला भक्तहरूको सुन्नको लागि अनन्तकालसम्म प्रसारित भइरहनेछ। योगानन्दजी भन्नुहुन्छ, त्यसपछि श्री युक्तेश्वरजीले केही यस्ता कुराहरूमा मेरो मार्गदर्शन गर्नुभयो जसलाई म यहाँ प्रकट गर्न सक्दिनँ। मुम्बईको त्यस होटलको कोठामा उहाँले मसित जुन 2 घण्टा बिताउनुभयो, ती 2 घण्टाहरूमा उहाँले मेरो प्रत्येक प्रश्नको उत्तर दिनुभएको थियो। 1936 को जुन महिनाको त्यस दिन यस विश्व सम्बन्धी उहाँद्वारा गरिएका अनेक भविष्यवाणीहरू साकार पनि भइसकेका छन्। अब म तिमीसित बिदा माग्दछु प्रिय योगानन्द। यी शब्द मेरो कानहरूमा ठोकिने बित्तिकै मैले अनुभव गरेँ कि मेरो अँगालोमा बेरिनुभएका गुरुदेवको शरीरको विलय हुँदै थियो। मेरो आत्माको कणकणमा उहाँको शब्द गुन्जिन थाले। जब तिमी निर्विकल्प समाधिको ढोकाबाट प्रवेश गरेर मलाई बोलाउनेछौ, तब आज जस्तै म यस हाड मासुको शरीरका साथ तिमी कहाँ आइपुग्नेछु। यो दिव्य वचन दिएर श्री युक्तेश्वरजी मेरो दृष्टिबाट ओझेल हुनुभयो। बादलहरूको ध्वनि जस्तै एउटा आवाज बारम्बार संगीतमय गर्जन गरिरहेको थियो। सबैलाई भनिदेऊ, जो कुनै व्यक्ति निर्विकल्प समाधिमा यो कुरा जान्नेछ कि तिम्रो यो पृथ्वी ईश्वरको एउटा स्वप्न मात्र हो, ऊ ईश्वरको योभन्दा पनि सूक्ष्म स्वप्नमा निर्मित हिरण्यलोकमा आउन सक्छ र त्यहाँ पृथ्वी लोकको मेरो शरीर जस्तै शरीरमा मलाई पुनरुत्थित भएको देख्न सक्छ। योगानन्द, यो सबैलाई भनिदेऊ। योगानन्दजी भन्नुहुन्छ, मेरा गुरुसँगको मेरो वियोगको दुःख अब दूर भइसकेको थियो। उहाँको मृत्युमाथि करुणा भाव र शोकले मेरो शान्ति खोसिएको थियो, तर अब त्यो शोक करुणा मानव लज्जित भएर भागिसकेका थिए। आत्माको नव उन्मुक्त अनन्त रन्ध्रबाट परमानन्दको झरना फुटिरहेका थिए। धेरै समयदेखि अप्रयुक्त हुनाको कारण अवरुद्ध भएका रन्ध्र परमात्माको तेज बाढीले पवित्र र ठुला हुँदै गए। मेरा अन्तर्चक्षुको सामु मेरो पूर्वजन्म चलचित्रको भाँति प्रकट भइरहेको थियो। अतीतका सम्पूर्ण राम्रा र नराम्रा कर्म गुरुदेवको दिव्य दर्शनका कारण मेरा चारैतिर फैलिएको दैवी प्रकाशमा घुलिन गए। आफ्नो आत्मकथाको यस प्रकरणमा मैले आफ्नो गुरुको आज्ञाको पालन गरेर यस सुखद वार्ताको प्रसार गरेको छु। जबकि जिज्ञासा रहित मनुष्य पीढी फेरि एकपटक योभन्दा सम्भ्रमित र व्याकुल हुन पुग्नेछ। दीनहीन बन्नु मनुष्यलाई राम्ररी आउँछ। निराशा पनि कसैका लागि सायदै नयाँ होला, त्यही पनि यी दुवै विकृति हुन्। मनुष्यको वास्तविक नियतिको भाग होइनन्। मनुष्य जब संकल्प गर्नेछ त्यसै दिन ऊ मुक्तिको पथमा आरूढ हुन पुग्नेछ। धेरै समयसम्म उसले तिमी माटो हौ, माटोमा मिल्नेछौ को उपदेश गर्नेवालाको निराशावादबाट लतपत उपदेशहरूलाई सुनेको छ र अझै आत्मातिर उसले ध्यान दिएको छैन। पुनरुत्थानद्वारा प्रकट हुनेवाला गुरुदेवको दर्शन गर्न सक्ने म एक्लै थिएन। योगानन्दजी भन्नुहुन्छ, श्री युक्तेश्वरजीका शिष्यहरूमा एउटा वृद्ध महिला पनि थिइन्, जसलाई प्रेमपूर्वक सबै व्यक्तिहरू आमा भन्ने गर्थे। उहाँको घर पुरीमा गुरुजीको आश्रमको नजिकै थियो। गुरुदेव जब बिहान घुम्न जानुहुन्थ्यो त्यसबेला प्राय उनीसँग कुराकानी गर्नको लागि केही बेर रोकिनुहुन्थ्यो। 16 मार्च 1936 को दिन साँझ आमाले आश्रममा आएर आफ्नो गुरुलाई भेट्ने चाहना व्यक्त गर्नुभयो। तपाईलाई थाहा छैन, गुरुदेव स्वर्गवास हुनुभएको त एक साता भइसक्यो। पुरी आश्रमको प्रभारी स्वामी सेवानन्दले उनीतिर खिन्न मनले हेर्दै भने। ती आमाले मुस्कुराउँदै भनिन्, यो हुनै सक्दैन। सेवानन्दले गुरुको शरीरलाई समाधि दिएको सविस्तार वर्णन गर्दै भने, आउनुस्, म तपाईलाई उहाँको समाधिनिर लगेर जान्छु। ती माताले टाउको हल्लाउँदै भनिन्, उहाँको कुनै समाधि छैन। आज बिहान 10 बजे उहाँ सधैँ जस्तै मेरो ढोकाको सामुन्नेबाट घुम्न निस्किनुभयो। बाहिर सूर्यको उज्जवल प्रकाशमा मैले धेरै मिनटसम्म उहाँसँग कुरा गरेको छु। उहाँले नै मलाई भन्नुभयो, आज साँझ आश्रममा आउनु, र म आइसकेको छु। मेरो बुढो सेतो टाउकोलाई उहाँको आशीर्वाद प्राप्त होस्। मैले बुझे, अमर गुरु मलाई बताउन चाहनुहुन्थ्यो कि कुन दिव्य शरीरमा उहाँले आज बिहान मलाई दर्शन दिनुभएको थियो। विस्मयचकित सेवानन्दले उहाँको खुट्टामा प्रणाम गर्दै भने, मा, मेरो हृदयबाट शोकको कति ठुलो बोझ तपाईले दूर गरिदिनुभयो कि उहाँको पुनरुत्थान भइसकेको छ। हजुरलाई धन्यवाद।
र श्रोतावृन्द, यसैका साथ 43औं अध्यायको दोस्रो भाग पनि यहीँ समाप्त भएको छ। आशा छ हजुरहरूलाई यी दुवै भागहरू मन परेका होलान्। धन्यवाद।